आलु भुजिया खान मन लाग्यो मम्मी, बिहान म आलु भुजिया बनाउँछु भनेर भनेको थियो।
गाह्रो छ बोल्न, एकदमै गाह्रो छ, तर मनलाई कठोर बनाउनुहोस्।
अलि बलात्कार गर्ने र उहाँलाई अलि यातना दिएर हत्या गरेको अवस्थाहरूले यसो।
साँच्चीकै
आज 82 दिन भयो मेरो छोरीलाई मैले पनि गुमाएको।
दुईटी
फेरि एउटा पीडा नसेलाउँदै फेरि अर्को आमाले यो पीडा भोग्न परेको छ।
शरीरभित्र लगाएको एउटा वस्त्र पनि नलगाइकन एउटा लगाएको वस्त्र पनि खोलेर अनि बाहिर लगाएको वस्त्र नै काटेर झुन्डाइदियो।
केटाले उसले बोलाउँछ, उनीहरूको भेट हुन्छ र केटाले त्यसपछि झुन्डेको अवस्थामा त्यही केटाले नै लास देखाउँछ।
भन्ने गर्छ छोरी, मम्मी मलाई गिद्ध कबाले भन्दा पनि बढी 4-5 जना भएर मलाई लुसे, लुस्दा लुस्दै म बेहोस भएँ, बेहोस भइसकेपछि मलाई लगेर झुन्डायो भनेर भन्छ छोरीले।
दर्शक महानुभावहरू, आज मेरो पछाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ भने एउटा ठुलो जमात लागेको छ। यो जमात अरू कसैको लागि होइन, एउटा हाम्रै ठाउँकी चेली, बुटोलकी एउटी सानी चेली जसले भविष्य बोकिरहेकी छिन्। 16 वर्षकी करुणा घरती मगरले ज्यान गुमाएकी छिन्।
मैले कहिले पनि सोचेको थिएन र मेरो छोरीले त्यस्तो आफै मर्ने अनि त्यस्तो आफ्नो हत्या गर्ने उसको सपना थिएन। उसको सपना भनेको एउटा पुलिस प्रहरी बन्ने उसको सपना थियो।
एउटा छोरीले मायाको कारणले ज्यान गुमाएको छ भने एउटा छोरीले चाहिँ सम्पत्तिको कारणले ज्यान गुमाएको छ। ज्यान त गुमाए तर अलग अलग पाटाहरू छन् हैन।
आज त्यही ठाउँमा चाहिँ दीप प्रज्वलन कार्यक्रम पनि रहेको छ। मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट उनको नाममा दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको छ। र
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
दर्शक महानुभावहरू नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, मर्न कसैलाई रहर हुँदैन। कालले न कसैको उमेर हेर्छ न त कसैको रूप रङ नै। काल आउँछ एकैचोटि टप्प टिपेर लान्छ र सबै भएका परिवारलाई एउटा दुःख मात्रै छाडेर जान्छ। आज यस्तै एउटा दुःख परेको छ दर्शक महानुभावहरू। मेरो साथमा हेर्नुहुन्छ भने यो फोटो हेर्दा अहिले मात्रै उनले आएर बोल्छिन् जस्तो लाग्छ, तर उनी हामीबाट सदा सदाका लागि टाढा भइसकेकी छन्। दर्शक महानुभावहरू, साँच्चीकै पत्याउनै नसकिने एउटा घटना घटेको छ जुन एउटा आमामाथि अझै पनि ठुलो वज्रपात परेको छ। दर्शक महानुभावहरू, जन्माइन्, हुर्काइन्, 10 धारा दुध खुवाइन्, तर आज के पाइन्? एउटा जवान छोरीको लास मात्रै हेर्न पाइन् ती आमाले, अरू केही पनि पाइनन्। योभन्दा ठुलो पीडा एउटा आमाको लागि अरू केही पनि हुन सक्दैन। दर्शक महानुभावहरू, आज हामी बुटोलमा आएर जुन करुणा घरती मगरको 16 वर्षीय एकजना नानीको मृत अवस्थामा, झुन्डिएको अवस्थामा फेला परेकी थिइन्, आज त्यही परिवारको साथमा उभिएका छौँ। आज यो यहाँसम्म उभिनको लागि पनि धेरै मान्छेहरूको साथ छ, जसमा सबैभन्दा छुटाउनै नपर्ने नाम एमु शर्मा सुब्बा दिदी। मेची महाकाली संयुक्त आवाजको तर्फबाट उहाँले उठाउनु भएको आवाजले आज हरेक दूर दराजका गाउँहरूमा त्यो आवाज बोलिरहेको छ, जुन अन्यायमा परेका व्यक्तिहरूको आवाज बुलन्द पारिदिएको छ। आज यस्तै आवाजको स्वरूप जुन यो नानीको न्यायको लागि यो आवाज उठाइदिनु भएको छ एमु शर्मा सुब्बा दिदी लगायत सम्पूर्ण मेची महाकाली संयुक्त आवाजमा जो जो आबद्ध दिदीबहिनी अनि बुहारीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु र बाँकीमा थोरै कुराकानी गर्न चाहन्छु। सुरुमा म करुणाको मम्मीसँग कुराकानी गर्न चाहन्छु। के छ हजुरको खबर?
हजुर, मेरो खबर ठिकै हो।
ठिकै छ।
हजुर,
आज कति दिन भयो? अलि बेसरी बोलिदिनु होला।
आज 22 गते 1 महिना भएर यति आयो।
22 महिना भएर
22 गते 1 महिना भएर यति आयो।
यति आयो।
हजुर,
अनि के छ त तपाईँले सोच्नु भएको थियो? आज म सुरुमा यही जोड्न चाहन्छु, यति सानो उमेरमा यति छिटै छोरीलाई आफ्नो काखबाट गुमाउँछु भनेर सोच्नु भएको थियो?
मैले कहिले पनि सोचेको थिएन र मेरो छोरीले त्यस्तो आफै मर्ने अनि त्यस्तो आफ्नो हत्या गर्ने उसको सपना थिएन। उसको सपना भनेको एउटा पुलिस प्रहरी बन्ने उसको सपना थियो। पढेर पढाइ पुरा गरिसकेपछि म पुलिस बन्छु है मम्मी भनेर मलाई सधैँ एउटै प्रश्न गर्ने गर्थ्यो। मैले पनि दुःख सुख गरेर पढाउँछु छोरी बनाउला भनेर मैले उसको सपना पुरा गर्छु नै भनेर सोचेको थिएँ। तर एउटा अपराधीले यस्तो गरेर लुस्यो कि सायद लुसेर मात्रै छोडिदिएको भए पनि मेरो छोरीलाई मैले अझै पनि म स्वीकार गरेर मैले अझै पनि उसको सपनाहरू पुरा गर्न सक्थेँ होला। तर लुस्न यसरी लुस्यो कि सायद कुनै पनि आज घटना त घटेका छन्, हरेक ठाउँमा हरेक चेलीबेटीहरू घटेका छन्।
तर लुस्न पनि यसरी लुस्यो कि जस्तो एउटा मरेको सिनोलाई जस्तै लुसेर लुस्यो। अनि आफ्नो स्वार्थ पुरा भइसकेपछि आफ्नो एउटा शरीरभित्र लगाएको एउटा वस्त्र पनि नलगाइकन एउटा लगाएको वस्त्र पनि खोलेर अनि बाहिर लगाएको वस्त्र नै काटेर झुन्डाइदियो। तर मलाई यस्तो लाग्छ कि आज मेरो छोरीको सपना त पुरा गर्न मलाई धेरै सपनाहरू थियो, धेरै कति सपनाहरू थिए छोरीको सपनाहरू, तर त्यो पुरा गर्न नसक्दै एउटा भर्खर फुलेको फल यसरी टुक्राइदियो कि जिन्दगीभरि म कहिल्यै पनि म मरेर म गए पनि तर बिर्सिन नसक्ने, सधैँ त्यही सम्झनामा नै म रहने र त्यही छोरीको सम्झना, त्यही छोरी नै याद, त्यही छोरी नै रुन्छ दिउँसोमा पनि साँझमा पनि सपनामा पनि भन्ने गर्छ छोरी, मम्मी मलाई गिद्ध कबाले भन्दा पनि बढी 4-5 जना भएर मलाई लुसे, लुस्दा लुस्दै म बेहोस भएँ, बेहोस भइसकेपछि मलाई लगेर झुन्डाए भनेर भन्छ छोरीले। सपनामा पनि त्यसरी भन्ने गर्दा छोरीले झन् सधैँ आएर सपनामा नै मैले न्याय पाउँदैन र मम्मी मेरो न्याय मलाई न्याय दिलाउन सक्नुहुन्न र भन्दै रुँदै गर्दा झनै दुखी हुन्छु म। कतै कुनै दिनमा बिर्सेको छु भने पनि मेरो छोरीले आएर ढोकामा अस्ति पनि मम्मी भन्दै रोयो, तर मलाई रुँदाखेरि मेरो छोरी फर्केर आयो कि भनेर म बाहिर हेरेर 11:30 बजी मैले हेरेँ।
नरुनुहोस्। साँच्चीकै दर्शक महानुभावहरू, एउटी आमा, मैले अघि नै सुरुमै नै जोडेको छु, एउटी आमाको योभन्दा ठुलो पीडा अथवा योभन्दा ठुलो वज्रपात एउटी आमाले अरू के नै खप्न सक्छिन् र? आज यतिसम्म गरिन् तर उनले एउटा सपना पुरा गर्न सकिनन्। छोरीले आएर म न्याय पाउँछु कि पाउँदिनँ आमा, मलाई न्याय दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सपनामा प्रश्न गर्दा पनि विपनामा उहाँ झस्किनु भएको छ र आँखाबाट बलिन्द्र धारा आँसु झरेका छन्। साँच्चीकै दर्शक महानुभावहरू, यदि आज यो ठाउँमा तपाईँ भइदिएको भए तपाईँको मनमा पनि के बित्थ्यो होला, मैले भनिराख्नु पर्दैन होला। मेरो साथमा यस्तै एकजना पीडित आमा पनि हुनुहुन्छ, सबैले चिन्नु भएको होला। योभन्दा अगाडि फेरि एकजना बुहारीले नै आफ्नो ज्यान गुमाउनु परेको थियो, एउटा चेलीले एउटा ज्यान गुमाउनु परेको थियो, सुस्मिता केसीजी। उहाँले पनि आज हामी सबैलाई छोडेर जानुभएको छ, तर उहाँको आमा मेरो साथमा हुनुहुन्छ। आज उहाँसँग पनि थोरै कुराकानी गर्छु। कुराकानी गर्नुभन्दा अगाडि नै तपाईँका आँखा रसाए भक्कानिनु भयो, के सम्झिनु भयो? गाह्रो छ बोल्न, एकदमै गाह्रो छ, तर मनलाई कठोर बनाउनुहोस् केही समयको लागि। जबसम्म हाम्री छोरी चेलीहरूले न्याय पाउँदैनन् तबसम्मको लागि यी आँखाबाट आँसु झार्ने हो भने यी आँखाबाट एउटा क्रोधको एउटा भावनालाई सृजना गर्नुहोस्, जो कि भोलि गएर तपाईँको लागि पक्षमा आउनेछ। त्यो पनि भन्न चाहन्छु। के सोच्नु भएको छ हजुरले अहिले?
मैले यहाँ चाहिँ रुँदै गर्दाखेरि मैले पनि आफ्नो पीडा फेरि फेरि ताजा बनेर बल्झिँदैछ।
साँच्चीकै
आज 82 दिन भयो मेरो छोरीलाई मैले पनि गुमाएको।
दुईटी,
फेरि एउटा पीडा नसेलाउँदै फेरि अर्को आमाले यो पीडा भोग्न परेको छ।
साँच्चीकै दर्शक महानुभावहरू, आज दुईटी आमाका आँखाबाट मात्र आँसु छैनन्, यो सम्पूर्ण हाम्रो देशमा भएका सम्पूर्ण आमाको आँखाबाट आँसु झरेका छन्। यो के कारणले हामीले भनिराख्नु पर्दैन। एउटा छोरी गुमाउँदा, एउटा परिवारको सदस्य गुमाउँदा, एउटा पाल्तु जनावरलाई गुमाउँदा त हाम्रो मन भक्कानिन्छ, आँखाबाट आँसु झर्छ भने यो त आफूले जन्माएको छोरी, त्यसमाथि यस्तो अवस्थामा मृत्युवरण गर्दा कुन चाहिँ आमाको पनि मन रुँदैन होला। दर्शक महानुभावहरू, आज यही न्यायका लागि, यही आवाजका लागि बुलन्द भएर सबैजना एकजुट हुनुभएको छ। मैले तपाईँलाई सोधेँ, आज छोरी साथमा हुनुहुन्न, फेरि एकजना अर्की छोरीले आफ्नो ज्यान गुमाउनु परेको छ, एउटी अर्की आमाले आफ्नो छोरीबाट टाढा हुनु परेको छ, यो सब कसको कारणले?
अपराधीहरूको कारणले हो कि बाहिर एउटा मानवको रूप छ, भित्र चाहिँ दानवको रूप भएका यस्ता नरपिचासहरूले गर्दा नै आज हामीले हाम्रो छोरी गुमाउनु परेको छ होइन। बाहिर देख्दा सज्जन व्यक्ति जस्तो देखिने, भित्र चाहिँ एकदम दानवको व्यवहार देखिने है। अनि यसमा पनि हरेक कुराहरू एउटा लोभ लालच, मेरो छोरीलाई चाहिँ मैले एउटा पैसाको कारणले गुमाएको छु होइन, एउटा धन सम्पत्तिको कारणले गुमाएको छु, अरू केही पनि कमी थिएन। एउटा पैसा ठुलो देखेर त्यहाँ एउटा यस्तो निर्दोष यस्तो छोरीलाई गुमाउनु परेको छ कि एकदम कल्पना पनि गर्न सक्दिनँ मैले होइन। मान्छेहरू हरेक किसिमका हुन्छन् र यस्तो कसैले पनि नसोचौँ। आज एउटा छोरीले मायाको कारणले ज्यान गुमाएको छ भने एउटा छोरीले चाहिँ सम्पत्तिको कारणले ज्यान गुमाएको छ। ज्यान त गुमाए तर अलग अलग पाटाहरू छन् होइन। हामीले एकदमै बुझ्नुपर्छ। हाम्रा छोरीहरू छन्, साना साना यस्ता छोरीहरूलाई हेर्छु मैले, बिचरा अबोध छन्, यिनीहरूलाई केही थाहा छैन। 13-14 वर्षको उमेरमा चाहिँ एउटा किशोरी अवस्थामा कसैले दुई चार शब्द मायाले बोलिदियो भने यो त मेरै यो भन्छ, बाबुआमालाई भन्दा बढी विश्वास गरेर त्यस्तो अवस्थामा चाहिँ उनीहरू केही बुझ्न नसक्ने हुन्छन् कि उनीहरूले आफ्नो लाइफको निर्णय गर्न सक्दैनन् होइन। त्यस्तो बेलामा चाहिँ एकदम ललाइ फकाइ गरेर त्यस्तो गरेर मायाजालमा फसाएर आज चाहिँ त्यो मध्यरातमा बाहिर जान सक्ने एउटा आमा बुवाले भनेको बेलामा त बच्चाहरू यहाँको त्यहाँ आउन सक्दैनन् भने उसलाई चाहिँ त्यति भरोसा गरेर जान सक्यो है त्यो नानी। आज उसैलाई विश्वास गर्दा उसैले यत्रो विश्वासघात गरेको छ के, जसलाई विश्वास गरिन्छ हामीले त्यसैले घात गर्दो रहेछ। एउटा मेरो छोरीको लागि परिवारले घात गरेको छ, फकाइ फकाइ बोलाएर होइन, त्यो परिवारले त्यो घरभित्रै मारेको छ भने यो नानीलाई चाहिँ एउटा प्रेमिकाले मार्यो के, एउटा विश्वास गरेको व्यक्तिले नै मार्यो नि त। त्यही भएर एकदम दुःख लाग्छ। र यो मेरो नानीको केसमा चाहिँ अहिले पनि मेची महाकाली हामी सबै जना आएका छौँ होइन, संयुक्त आवाज भनेर एउटा बुलन्द आवाज उठाउँछौँ हामी भनेर आएका छौँ। अहिले मैले भर्खरै सम्झन चाहेँ कि हाम्रो केन्द्रीय अध्यक्ष यम शर्मा सुब्बाज्यूलाई म छोरी भन्छु, उहाँलाई चाहिँ उहाँले मलाई मम्मी भन्नुहुन्छ होइन। उहाँले मेरो नानीको लागि पनि धेरै गर्नुभयो, विदेशमा रहेर पनि हाम्रा नेपालका दिदीबहिनीहरूलाई चाहिँ ठाउँ ठाउँबाट एउटा आवाज बनाएर पठाउनु भयो होइन। म उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। बेला बेलामा म एकदम सम्झिरहन्छु। अहिले चाहिँ म केही समय एकदम आफूलाई चाहिँ एकदम गाह्रो भएको अवस्था छ, अलिकति मलाई त्यति सन्चो पनि हुन्न बेला बेलामा होइन। म फोनहरू त्यति उठाउँदिनँ अनि कन्ट्याक्टमा छैन म उहाँ छोरीसँग अलि दिन भयो। मेरो त्यो कारणले गर्दाखेरि अलि कस्तो फिल हुन्छ मलाई होइन। अब म चाहिँ उहाँसँग अलिकति म रिलिफ भएको छु, कुरा पनि गर्छु मैले उहाँसँग। तर उहाँलाई एकदमै thank you भन्न चाहन्छु होइन। र उहाँले गर्दा र हेटौँडाको पुलिस प्रशासनले गर्दा नै आज मेरो छोरीले न्याय पाएको हो होइन, हेटौँडावासीले गर्दा न्याय पाएको हो। र यस्तै यहाँको छोरीलाई पनि एकदम यो छरछिमेकले एकदम होइन, अब मेची महाकाली त हामी त छँदैछौँ होइन, उहाँहरूले जति बेला भन्नुहुन्छ त्यति बेला चाहिँ हामी आउँछौँ, एकदम साथ दिन्छौँ, हामीले त्यसमा कहीँ पछि पर्दैनौँ। तर यहाँको समाजले पनि आवाज उठाउनुपर्छ होइन, यो नानीको न्यायको लागि पुलिस प्रशासनले कहीँ कतै अलिकति भनौँ न एउटा अनुसन्धानको पाटोलाई चाहिँ एकदम राम्रोसँग उहाँहरूले चाहिँ अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याइदिनुहोस् भन्न चाहन्छु। किनकि पुलिस सबै एउटै हो, नियम कानुन सबैको लागि एउटै छ होइन। हेटौँडाको पुलिसले गर्न सक्ने र यहाँको पुलिसले चाहिँ गर्न नसक्ने त्यस्तो हुँदैन, कदापि पनि हुन सक्दैन होइन। हेटौँडाको पुलिसले यति राम्रोसँग अनुसन्धान गरेर छर्लङ्ग आज परिवारले मार्यो भन्ने कसैले सोच्न सक्थ्यो त? सक्थेन नि। त्यस्तो अवस्थामा पनि यति छर्लङ्ग गराएर ऐना हेरे जस्तो गरेर एउटा छर्लङ्ग बनाइदिनु भयो होइन। म उहाँलाई पनि फेरि पनि सम्झिन चाहन्छु। म त्यो सुशील सिंह राठौर सरलाई होइन, उहाँको टिमलाई मैले एकदमै सम्झिन चाहन्छु। उहाँहरूले गर्दा नै आज मेरो छोरीले न्याय पाएको हो। कहीँ कतै अलिकति पनि अनुसन्धानको उसमा चाहिँ हेलचेक्राइ गरिदिएको भएदेखि हामीले न्याय पाउने थिएनौँ होइन, नानीलाई न्याय दिलाउन सक्ने थिएनौँ। त्यस्तै यहाँको पुलिस प्रशासनलाई पनि म के अनुरोध गर्न चाहन्छु भने प्लिज एउटा नाबालक बच्चा गुमाएको छ एउटा बाउआमाले होइन, एउटा त्यो छोरी गुमेको छ, उसलाई चाहिँ ललाइ फकाइ गरेर लिएर गएर त्यसरी मारेको छ, त्यो बच्चा पक्कै पनि झुन्डेर मरेको छैन। तपाईँहरूले प्लिज एकदम राम्रोसँग अनुसन्धान गरेर, पुलिस भनेको त नेपालको एकदम के अरे अनुसन्धानमा चाहिँ धेरै अगाडि छ कि अब त्यसको लागि चाहिँ फेरि पनि निर्मलाको हत्याकाण्डमा लागेको क्वेसन मार्कलाई चाहिँ हेटौँडाको हत्याकाण्ड, सुस्मिता छोरीको हत्याकाण्डदेखि त्यो मार्क उठेको छ कि हटेको छ कि, त्यस्तै फेरि आज यो क्वेसन मार्क नउठोस् पुलिसप्रति कि एकदम राम्रो अनुसन्धान गर्छ भन्ने त्यो छवि बसाल्नुहोस् भन्न चाहन्छु होइन।
एकदमै त्यो तपाईँले भन्नुभएको छ, धेरै राम्रो कुरो गर्नुभयो। आज तपाईँलाई पनि एउटा पीडा, सेम पीडा उहाँलाई परिरहेको छ। अब तपाईँले आफ्नो मनलाई अझै पनि कता कता सम्हाल्न सक्नु भएको छैन, तर कतिपय कुरामा धेरै मनलाई दृढ बनाइसक्नु भएको छ भने एउटी आमाले अर्की आमालाई कसरी के भन्न चाहनुहुन्छ, कसरी शान्त बनाउन चाहनुहुन्छ?
मैले त यही भन्छु, तपाईँ चाहिँ रोएर नबस्नु होइन। छोरीको न्यायको लागि जबसम्म सास रहन्छ तबसम्म हिम्मत गर्नै पर्छ, नै भने हामीले न्याय पाउँदैनौँ। न्यायका ढोकाहरू एकदमै ढकढकाउन पर्छ, एकदमै लाग्न पर्छ। म गरिब छु, मैले न्याय पाइनँ भनेर यो नसोच्नु होला। गरिब भए गरिबको पनि आवाज हो, धनीको पनि आवाज हो। आवाज चाहिँ उठाउनुपर्छ। आवाज उठाउनको लागि हामी साथमा छौँ होइन, हामीले साथ दिन्छौँ। म पनि एउटा छोरी गुमाएको आमा हो होइन, म आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले साथ दिन्छु। दिदीबहिनी ल्याउनु पर्ने हो कि होइन, समाज उठाउनु पर्ने हो कि, बुलन्द आवाजको लागि म पनि पछि पर्दिनँ, तपाईँलाई एकदमै साथ दिन्छौँ, हामी सबै छौँ। तर तपाईँ चाहिँ एकदम डटेर लड्न सक्नु पर्यो।
एकदमै साँच्चीकै तपाईँ डटेर लड्नै पर्छ। मलाई एमु शर्मा दिदीले एउटा प्रश्न पठाउनु भएको थियो, एक्चुअली त्यो प्रश्न चाहिँ करुणाको मम्मीसँग राख्नु न भाइ भनेर भन्नुभएको थियो। एमु शर्मा दिदीले आज यो एउटा दीप प्रज्वलन कार्यक्रम सुरु गर्नुभएको छ। उहाँले तपाईँमा एउटा प्रश्न सोध्नु भएको थियो, त्यो प्रश्न म तपाईँलाई राख्न चाहन्छु। यदि आउँदा दिनहरूमा करुणाको न्यायको लागि जुन मेची महाकाली संयुक्त आवाजले उठाइरहेको यो आवाजलाई तपाईँले चाहिँ भोलिका दिनमा समर्थन साथ दिने नदिने भन्नुभएको छ, तपाईँ साथ दिन सक्नुहुन्छ या सक्नुहुन्न यो भनिदिनु।
म सक्छु, म साथ दिन सक्छु।
सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ?
म लड्दा लड्दै मऱ्यो भने त मैले के भनौँ भन, तर म जिउँदो हुँदासम्म, मेरो सास रहँदासम्म म साथ दिन सक्छु, म सक्छु।
साथ दिन्छु। अन्तिम पटक अन्तिम कुरा के भएको थियो तपाईँको छोरीसँग?
अन्तिम पटक साँझमा कुरा, भोलि आलु भुजिया खान मन लाग्यो मम्मी, बिहानमा आलु भुजिया बनाउँछु भनेर भनेको थियो। मैले भनेको थिएँ हुन्छ हामीलाई आलु भुजिया बनाऊ छोरी, तिमीलाई दाल बना, हामी बाबालाई दाल बनाइदेऊ, हामीले आलु भुजिया खाम्ला भनेको थियौँ भने। अनि साँझमा बाबा र अनि बाबुले अनि आमाले तिनजनाले पहिला नै भात दिएँ, मैले आफू त्यही बाहिर बसेर फोनमा बोलेको थियो। अनि फोन हेरिरहेको थियो। अनि मैले भात खान आइज नानी भनेको, अहिले खान्छु मम्मी मलाई भोक लागेन भनेर मैले फेरि चाउमिनहरू नास्ता बनाएर बेच्थेँ। अनि चाउमिन र भात खाएको थियो, सम्बादमा गएर आएको थियो, सम्बाद जान्थ्यो कि। अनि त्यसपछि खाना के खानु भने त मैले भनेको तातो भात थोरै थोरै खाऊँ, जति रुच्छ त्यति भनेर। अनि उसले ढोकाभित्र बसेर खायो, मैले ढोका बाहिर बसेर खाएँ।
त्यही अन्तिम पटक त्यही कुरा भएको थियो।
अन्तिम पटक अनि मैले ढोका राम्रो लगाएर सुतै छोरी भनेर भने।
नरुनुहोस्, नरुनु, नरुनु। साँच्चीकै धेरै गाह्रो छ दर्शक महानुभावहरू। अब हामीलाई पनि गाह्रो लाग्छ, तर पनि के गर्ने, हाम्रो काम सोध्नुपर्ने हुन्छ। तर उहाँलाई हामीले रुवाउने पक्कै पनि हाम्रो चाहना थिएन। यस्तो प्रश्न नै यस्तो भयो जुन आँखाबाट आँसु सम्हाल्न सक्नु भएन। तर यहाँ आँखाबाट आँसु मैले अघि नै भनेको छु, नखसाल्नुहोस्, काम लाग्छ भोलिको दिनमा। जब जसले यो हत्या गरेको छ उसलाई कानुनको रूपमा सजाय पाइसकेपछि त्यतिखेर तपाईँले खुसीका आँसु झार्नु होला कि, बचाएर राख्नुहोस्, यो पनि भन्न चाहन्छु। एक्चुअली सुरुमा यतिखेर टाइम्स खबर नेपालबाट यो पहिलो विषयवस्तु करुणाको विषयवस्तु हामीले प्रस्तुत गरिरहेका छौँ। टाइम्स खबर नेपाल हेर्ने दर्शकहरूको लागि यो अलिकति नसोचेको कुरा पनि हुनसक्छ। सुरुमा यो अलिकति मलाई थोरै खुलाइदिनु न, कस्तो थियो उहाँको यो घटना भएको ठाउँमा, स्थलमा के के कुरा थिए, के के भएको थियो, अलिकति थोरै खुलाइदिनु न।
22 गतेको साँझ 10 बजे करिब हामी सुत्यौँ। सुतेपछि राति 1 बजे म निस्केँ, एक्कासी म खै के भएर उठेँ त्यो पनि मलाई थाहा छैन। उठेपछि मेरो कोठाको बत्ती नै नबालेर बाहिर गल्लीमा आएँ। गल्लीमा आएर बत्ती, मेरो गल्लीमा बत्ती बालेकै थियो। अनि मैले त बत्ती त मारेर सुतेँ, सधैँ गल्लीमा आज किन उज्यालो छ भनेर हेर्छु भन्दा त नानीको कोठा पनि खुलै थियो। अनि नानी कोठामा थिएन। अनि नभइसकेपछि मैले त्यो दिनमा गर्मी एकदम धेरै थियो अनि अँध्यारो थियो। अनि त्यसपछि अनि नानीको मोबाइल रहेछ त्यहीँ सिरानीमा, अनि लिएर बालेँ। अनि टोइलेटमा गएछ होला भनेर टोइलेट गएँ। अनि ऊ त्यहाँसम्म पनि हावा खानु गएछ होला भनेर गएँ। अनि ऊ त्यो घरसम्म पनि गएँ, दिदी मेरो नानी यहाँ आएको छ र रातिको 1 बजिसक्यो, मोबाइल हेर्छु भनेर 1 बजेको थियो। अनि त्यसपछि आइसकेपछि अनि त्यो दिदी पनि आउनुभयो, यहाँको बहिनीहरूलाई सोधेँ। अनि सबै जम्मा भयौँ। अनि कपडा हेऱ्यौँ, भित्र गएर कपडा हेरेको त रातो झोलामा कपडाहरू लिएर गएको, कपडा दुई तलको दुईवटा माथिको दुईवटा कपडा प्याकिङ गरेर लगेको थियो कि थिएन, कपडाहरू थिएन, चार्जर जति कपडा थिएन। अनि दिदीले भन्नुभयो पहिला गयो क्या करुणा त भनेर भन्नुभयो। अनि त्यसपछि कसले लग्यो के गर्यो त खोज तलास त गर्नु पऱ्यो भनेर गर्दाखेरि त्यही सुमन काला मगरले म मनुको घर भन्ने यहाँ हो कि, मनुको घरसम्म आउँछु तिमी त्यहीँसम्म आऊ भनेर पठाएको थियो भने नानीले मलाई यति राति मलाई 11-12 बजे डर लाग्छ म आउँदैन भनेर पठाएको थियो। अनि उसले फेरि जसरी हुन्छ आऊ तिमी सलाई वा लाइटर लिएर आऊ भनेर पठाएको थियो। अनि नानीले म आउँदैन उसले आइज भनेर धेरै म्यासेजहरू देख्यौँ के। अनि देखेपछि यसैले लगेछ मेरो छोरीलाई भनेर। अनि मैले त्यसलाई त्यो 1 बजेबाट म सुतेको छैन। 1 बजेबाट पटक पटक मैले त्यसलाई कल गर्न खोज्दा पनि उसले फोन उठाइदिएन। फोन नउठाइदिएपछि दिदीको मोबाइलबाट गरेँ कि मैले, सधैँ मेरो मोबाइलमा उसले फोन गरेर अनि त्यो करुणालाई होमवर्क सोध्न थियो, होमवर्क छ कि नै भनेर सोध्ने मान्छेले त्यो दिनमा त्यसले मेरो फोन उठाइदिएन। अनि मलाई शङ्का लाग्यो कि कपडा पनि नभएको नानी पनि नभएको, ए यसले त बिहा गरेर लगेर गएछ, भगाएर लग्यो होला, अनि त्यही भएर मलाई गाली गर्छ भनेर यसले उठाएन फोन, मेरो त सोचाइ भयो। अनि 5 बजेर 4 बजेर 56 मिनट जानसम्म त्यसले मेरो फोन उठाइदिएन।
अनि नउठाइदिएपछि त्यही नजिकैको भक्तबहादुर सुधार समितिको अध्यक्ष हुनुहुन्छ, तर उहाँले मलाई साथ दिन खोज्नु भएन। मैले त्यति 4 बजेबाट फोन गरेँ। अनि फोन गरेर उहाँलाई भने तपाईँको छिमेकीले यस्तो यस्तो म्यासेज पठायो, जानु न दाइ गएर हेरिदिनु, मेरो छोरी छैन भने मैले उहाँलाई नि। भन्दाखेरि टेन्सन नगर, हुर्केको छोरी हुर्केको छोरा बिहा गरेर हेर्ने छ होला, म गएर हेरिदिन्छु, उहाँले मलाई यसरी भन्नुभयो।
ठ्याक्कै योभन्दा पनि त्यहाँ घटनास्थलमा भएको कुराहरू के के थिए, के के भएको थियो त्यहाँनिर, त्यो मात्रै भनिदिनु एकचोटि।
ए यो घटनास्थलमा यस्तो थियो तपाईँको, जस्तै अब भनौँ म पनि बिहा गरेको, म पनि श्रीमानसँग अहिले 12-13 म यत्र वर्ष म भोगेको मान्छे, आफूलाई कत्रो ठाउँ चाहिन्छ, श्रीमान श्रीमती बस्दा भन्ने ठाउँ त आफूलाई नै हुन्छ नि।
हजुर,
तर तपाईँको त्यहाँ कम्ती भने पनि 5 जनादेखि लिएर 4 जनाबाट लिएर 5 जनादेखि अट्ने ठाउँ मारिएको थियो। अनि तपाईँको यो तलको भाग हुन्छ नि, यो खुट्टाको कुर्कुच्चा, यो कुर्कुच्चा पुरै गाडेको थियो। अहिले चाहिँ पानी आएर त्यो माथि उठेको छ, त्यो तिल अनि त्यहाँको झारहरू त पुरै मिचेको, पुरै मारिएको थियो।
मारेको छ। जब त्यो केटालाई चाहिँ प्रहरीमा राखेपछि उसले स्वीकारिसकेको छ।
केटालाई जस्तो अनि त्यस्तो त्यो मारेको, अनि तपाईँको त्यहाँ त्यत्रो प्रमाण त्यो उसले त्यो भित्री वस्त्रहरू लगेर खोलामा फालिदियो। अनि तपाईँको चप्पल त्यहीँ भेटियो। अनि तपाईँको त्यस्तै तल त्यहाँ काटेको कपडा तल त्यस्तो घनघोर जङ्गलमा भेटियो, लास यहाँ भेटियो। तर यस्तो हुँदा पनि तर त्यो केटालाई प्रहरीले जस्तै उसले यहीँनिर आएर यो बुटानिर आएर तेरो छोरी यता छ भनेर जता लास त्यतै सिकाइसक्यो नि। अनि तपाईँको सिकाएर पनि यहाँको जनताहरूलाई लिएर उसले बलात्कार गरेको ठाउँबाट लिएर कपडा काटेको ठाउँबाट लिएर फेरि त्यही लासनिर लिएर यहाँ छ लास भनेर यहाँ मरेछ भनेर सिकाइसक्यो। त्यति खोलिसकेको मुख सालजन्तीमा गएर बन्द भएको।
साँच्चीकै दर्शक महानुभावहरू, यो आवाज आजको लागि मात्रै होइन, यो आवाज जबसम्म न्याय पाउँदैनन् करुणाले तबसम्मको लागि यो आवाज हुनेछ। आज यो आवाजमा अझै पनि बुलन्द आवाज थपिदिएको छ मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट। यो आवाज कहिले पनि रोकिने छैन। यो एउटा करुणाको मात्र होइन, यो आवाज यो न्यायको लागि होइन। दर्शक महानुभावहरू, करुणाको न्यायको लागि मात्रै होइन, हाम्रो देशमा रहेका सम्पूर्ण करुणा जस्तै जसले यस्तै अकालमा ज्यान गुमाएका छन् उनीहरूको न्यायको लागि यो आवाज बन्नेछ। पक्कै पनि मेची महाकाली बुहारी संयुक्त आवाजलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँको यो आवाज, तपाईँको यो न्यायको लागि हामी पनि सदैव तत्पर रहनेछौँ। ढुक्क भएर बस्नुहोस्, ढिलो हुन्छ तर छिटो छरितो जे भए पनि एक न एक दिन अवश्य पनि करुणाले न्याय पाउनेछिन्, हाम्रो आशा यही छ। हस्, धेरै धेरै धन्यवाद सबैजनालाई। हस्, thank you so much. Okay, यतिखेर मेरो साथमा यसै गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद छ।
हजुरको शुभ नाम?
गोकर्ण छेत्री।
गोकर्ण छेत्री।
हजुर,
तपाईँकै एउटा गाउँपालिकामा घटना घट्यो, एकजना बहिनीले आफ्नो ज्यान गुमाउनु परेको छ। यो विषयलाई गाउँपालिकाले कतिको महत्त्वपूर्णका साथ हेरिरहेको छ? सुरुमा
यो हाम्रो गाउँपालिकाको जुन घटना हो, यो घटनालाई हामीले अत्यन्तै महत्त्व दिएर गरिराखेका छौँ र यो साथसाथै हामीले प्रहरीहरूलाई यसको सही सत्य तथ्य खोजबिन गर्ने कुराहरू गर्नु पर्यो भनेर बारम्बार हामीले भनिराखेका छौँ र हामी यहाँबाट जुलुससहित हामी इलाका प्रहरी कार्यालयमा पनि पुग्यौँ र हामीले त्यहाँ पनि भनेका छौँ कि जुन बालिकाको हत्या भएको छ, करुणाको हत्या भएको छ, यसको पछाडि एउटा मात्रै व्यक्ति छैन, अरू पनि छ कि यो खोजीहरू अलि बढी राम्रोसँग गरिदिनु पर्यो भनेर हामी लागिरहेका छौँ। हामीले प्रहरी जिल्ला प्रमुखहरूसँग पनि हामी बसेर कुराकानी गऱ्यौँ कि यो सत्य तथ्य पत्ता लागोस्, जसले भोलि फेरि यो घटना नदोहोरियोस्। हामीले जुन अहिले यो घटना घटेको छ हामीलाई शङ्कास्पद छ, जुन व्यक्ति स्वयं ऊ संलग्न छ र उसका कपडाहरूले पनि देखाउँछ त्यो घटनाहरू। यी सबै कुराहरूमा हामी अत्यन्तै गाउँपालिका यसलाई एउटा हाम्रो गाउँपालिकाको प्रतिष्ठा कुराहरू पनि हो, यस्ता घटनाहरू फेरि नदोहोरियोस् भन्ने कुरा हामी लाग्नुपर्ने हुन्छ। यसले गर्दा हाम्रो ध्यान पुगेको छ र हामी लागेका
ध्यान पुगेको छ। अब सुरुको दिनमा तपाईँले अब घटनाको प्रवृत्तिलाई पनि अलिकति निहाल्न पाउनुभयो होला, अलिकति थोरै हाम्रो दर्शकहरूलाई पनि बताइदिनु, घटनाको प्रवृत्ति चाहिँ कस्तो थियो?
छौँ। ठ्याक्कै म बालिका वरेको बेलैमा त म आइनँ, लगिसकेको थियो, तर म आउँदाखेरि यहाँ महिलाहरू उपस्थित हुनुहुन्थ्यो, अरू लिएर गइसक्नु भएको थियो र यहाँ घटनाहरू हेर्दाखेरि उनको कपडाहरू अवस्थाहरू हेर्दाखेरि यो अत्यन्तै अलि बलात्कार गर्ने र उहाँलाई अलि यातना दिएर हत्या गरेको अवस्थाहरूले यसो त्यहाँको अवस्थाहरूले देखाउँछ। त्यस पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ भनेर आएको छ, ह्याङ्गिङ भनेर आएको छ।
पोस्टमार्टम रिपोर्ट के छ? ह्याङ्गिङ भनेर आएको छ। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गरिरहेका छौँ त बुटवलमा एकजना नानी, 16 वर्षकी नानी करुणा घरती मगरको बलात्कारपछि हत्या भनिएको छ, जुन अब एउटा फाँसीमा लट्किएको अवस्थामा चाहिँ लास फेला परेको थियो। सानी बहिनी जुन पढिरहेकी थिइन्, आज उहाँको लागि दीप प्रज्वलन कार्यक्रम पनि रहेको छ। मेचे महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट पनि यो आवाज उठिरहेको छ भने यसै गाउँपालिकाका गाउँ अध्यक्षसँग पनि म कुराकानी गरिरहेको छु। यो कुराकानी गरिरहँदाखेरि करुणा बहिनीले न्याय पाउने र नपाउनेमा कति हामी विवस्त भएर सोच्न सक्छौँ सर?
न्याय त पाउनै पर्छ। न्याय पाउने कुराहरूमा हामी ढुक्क छौँ, किनभने नेपालको अब यो कानुनले पनि हरेक कुराहरूले पनि र हामी सबैको जनदबाबले पनि अब उनले न्याय पाउँछिन्। यथार्थ कुराहरू अब हामीले के छ भने पोस्टमार्टम रिपोर्टलाई पनि मान्नुपर्ने कुराहरू हुन्छ र उनले बलात्कार गरेको त्यसपछि विभिन्न यातना दिएका कुराहरूले एउटा पुष्टि गर्छ र त्यसो हुँदा पनि त्यो दोषीले सजाय पक्कै पनि पाउँछ र करुणा बहिनीले न्याय पाउँछिन् भन्ने हामी ढुक्क छौँ।
एकदम धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज मेरो पछाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ भने एउटा ठुलो जमात लागेको छ। यो जमात अरू कसैको लागि होइन, एउटा हाम्रै ठाउँकी चेली, बुटोलकी एउटी सानी चेली जसले भविष्य बोकिरहेकी छिन्। 16 वर्षकी करुणा घरती मगरले ज्यान गुमाएकी छिन्। उनलाई आफ्नै लगाएको कट्टुमा कट्टुको सुरुवाल अथवा आफ्नै सुरुवाल काटेर चाहिँ त्यही सुरुवालमा पासो लगाएर आफ्नो ज्यान गएको अवस्थामा सब भेटिएको थियो। दर्शक महानुभावहरू, यो अहिले हत्या हो या आत्महत्या भन्ने कुरा धेरै सुन्न बाँकी छ, अझै पनि धेरै कुराहरू आउन बाँकी छ। यतिखेर आज त्यही ठाउँमा चाहिँ दीप प्रज्वलन कार्यक्रम पनि रहेको छ। मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट उनको नाममा दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको छ। र दर्शक महानुभावहरू, अब भने हामी एकजना अर्को व्यक्तिसँग कुराकानी गर्न चाहन्छौँ। उहाँ चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाज चितवनको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। सम्भवतः उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, कुशल व्यक्तित्व पनि हुनुहुन्छ र प्रखर वक्ता पनि हुनुहुन्छ, एकदमै राम्रो बोल्नुहुन्छ, जे बोल्नुहुन्छ। उहाँसँग पनि आज अलिकति थोरै कुराकानी गर्न मन लागेर हामी जोडिन चाहन्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम आफ्नै मुखबाट?
म सूर्यहरि मरठा।
सूर्यहरि मरठा। अनि आज हाम्रो बुटोलमा भेट भएको छ, एउटा सिलसिला पनि छ। सुरुमा तपाईँ कुन संस्थामा एकचोटि आबद्ध भएर आज कार्यक्रममा सम्मिलित हुनुभएको थियो, एकचोटि थोरै भनिदिनु न।
म मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय सल्लाहकार। आज मेची महाकाली बुहारी संयुक्त आवाज बुटोल शाखाको आयोजनामा स्वर्गीय करुणा घरती मगरको निवासमा श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रम थियो र त्यही कार्यक्रममा सहभागी हुने सिलसिलामा उपस्थित भएको।
अब त्यसै कुरामा जोड्दाखेरि जुन 16 वर्षीय नानी करुणा घरती मगरको एउटा हत्या भएको छ भनिएको छ होइन, अब दिन प्रतिदिन हाम्रा देशका चेलीबेटीहरू यसरी नै मर्न लाग्यो भने अथवा यसरी नै हत्या हुने भयो भने हाम्रो समाज कताबाट कता मोडिँदैछ त सर?
अनि एकदमै गम्भीर चिन्ताको विषय नै यही हो। हामीले कस्तो समाज चाहिँ रूपान्तरण गर्दैछौँ, भावी पुस्तालाई हामीले कस्तो समाज हस्तान्तरण गर्दैछौँ, यो एकदमै चिन्ताको र गम्भीर छलफल र बहसको विषय बन्नुपर्छ। हामीले कानुन संशोधन गऱ्यौँ, महिलालाई अधिकार चाहिँ संविधानमा प्रदत्त गऱ्यौँ, राजनीतिक परिवर्तनपछि धेरै महिलाहरूलाई नेतृत्वमा पनि स्थापित गऱ्यौँ, तर दिन दिनै हत्या र हिंसा बलात्कारका घटनाहरू अत्यन्तै क्रूर ढङ्गबाट बढिरहेको छ। यो साह्रै नै चिन्ताको र गम्भीर विषय हो। अब यस विषयमा सबै सरकारवाला चाहिँ पक्षले गम्भीर भएर सोच्नुपर्छ, हामी कहाँनिर चुक्यौँ, के कारणले गर्दा कानुन बलियो बनाउँदा बनाउँदै पनि हिंसाका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन् र यस बारेमा सरकारवाला निकाय सबैले गम्भीर भएर एकपट्टि सोच्न पर्दछ जस्तो लाग्छ मलाई।
दिन प्रतिदिन यसरी हत्या हिंसा हुनुको पछाडिको कारण के? हाम्रो त्यो मानसिकता अझै पलाएको छैन अथवा हाम्रो एउटा मनको भित्रको एउटा कालो बादल यस्तो छ कि जसले हिंसा गराउनलाई उत्प्रेरित गर्छ, के लाग्छ तपाईँलाई?
अनि हिंसा त एउटा चाहिँ के भने पितृसत्तात्मक चाहिँ सोच र संरचना भएको हाम्रो नेपाली समाज हो र त्यो कारणले गर्दा महिलाहरू चाहिँ डोमिनेट हुने महिला मैत्री समाज हामीले निर्माण गर्न सकेका छैनौँ, एउटा कुरा। र अर्को कुरा चाहिँ के छ भने हिंसा गरिसकेपछि उसलाई कारवाही हुने कुरा जुन झन्झटिलो प्रक्रिया छ, लामो लामो महिना महिनौ दिन चाहिँ 2 महिना 6 महिना वर्ष दिनसम्म पीडितले न्याय नपाउने र पीडक उम्किने, समाजमा उसको अझ ठुलो चाहिँ छाती गरेर चाहिँ समाजमा खुलेआम हिँड्न पाउने जुन चाहिँ प्रावधान छ र हिंसाका विरुद्ध समाज एकीकृत भएर चाहिँ बोल्न नसक्नाको कारणले नै हिंसा दिन प्रतिदिन बढ्दै गएको भन्ने मेरो ठहर छ।
तपाईँको ठहर छ। जस्तै अब करुणाको विषयमा कुराकानी गर्दाखेरि तपाईँले कतिसम्म के बुझ्नुभयो करुणाको विषयमा चाहिँ?
होइन, करुणालाई रातिको समयमा जङ्गलमा एकजना चाहिँ 17 वर्षको केटाले उसले बोलाउँछ, उनीहरूको भेट हुन्छ र केटाले त्यसपछि झुन्डेको अवस्थामा त्यही केटाले नै लास देखाउँछ। प्रहरी प्रशासन आउँछ र त्यसलाई आत्महत्या हो र बलात्कारपछिको आत्महत्या हो भन्ने निष्कर्षमा प्रहरी पुगेको जस्तो देखिन्छ। र सरसर्ती हेर्दा के भने घटनास्थलको चाहिँ निरीक्षण गर्दा त्यो घटना जुन रुखमा झुन्डिएको छ त्यो रुख हेर्दा र के भनिएको छ भनेदेखि फेरि चाहिँ आत्महत्या गर्दा प्रयोग भएको आफ्नै सुरुवाल र दाँतले टोकेर अन्त डोरी बनाएर झुन्डी भन्ने कुरा जुन काल्पनिक कुरा गरिएको छ त्यो चाहिँ होइन। मलाई के लाग्छ भने त्यो जुन संलग्न भनिएको छ उनीहरूको बिचमा शारीरिक सम्पर्क भयो या भएन या उसले हत्या गर्यो न, यस पछाडि त्यो पछाडि त्यो केटाको पछाडि एउटा ठुलै चाहिँ शक्ति हुनुपर्छ, केही मान्छेहरू हुनुपर्छ र तिनीहरूलाई बचाउनलाई त्यसलाई मोहरा बनाइएको भन्ने मेरो ठहर छ।
तपाईँको ठहर छ। अब तपाईँले भने जस्तै कसैले त्यो मान्छेलाई मोहरा बनाइरहेको छ भनेपछि अनि हामी त्यो मोहराको जालमा चाहिँ हामी पर्न सक्छौँ अथवा सक्दैनौँ?
सक्दैनौँ। यसैको निम्ति त चाहिँ आवाज उठाइएको छ।
अब यो आवाजले तपाईँले यहाँबाट आवाज उठाउनु भयो, त्यो आवाजले कहाँसम्म पुगेर चाहिँ न्याय दिलाउन सफल पुर्याउँछ त?
होइन, यस्तो हो, हामीले चाहिँ के हो भने हामी आफू न्यायिक निकाय होइन, मेची महाकाली बुहारी संयुक्त आवाज आफैले न्याय दिने होइन, न्याय सम्पादन गर्ने निकाय पनि होइन। हामीले पीडितका आवाजलाई प्रशासन समक्ष पुर्याउने, अदालत समक्ष पुर्याउने र जो पीडित परिवार छ उसलाई सहानुभूति र समर्थन गर्ने नै हो। र अहिले पीडित परिवार हाम्रो सम्पर्कमा छ। यो मुद्दामा हाम्रो चाहिँ कपिलवस्तु संयोजकले निरन्तर लाग्नुभएको छ, जनप्रतिनिधिहरूसँग सम्पर्कमा छौँ हामी र घटना र प्रहरी प्रशासन र सिडिओ कार्यालय सबैसँग हामी सम्पर्कमा छौँ र हामी हेरिरहेका छौँ प्रहरीले अनुसन्धान कुन रूपमा टुङ्ग्याउँछ र कुन रूपमा सार्वजनिक गर्छ त्यसको प्रतीक्षा छ। तर बाहिर जसरी विषयवस्तुहरू प्रहरीले प्रस्तुत गर्न खोजेको छ, आत्महत्या अनुसन्धानको मुद्दा, बलात्कार पछिको आत्महत्या, त्यो कुरा कहीँ कतैबाट पुष्टि हुने आधार न प्रहरीले देखाउन सकेको छ न हामी विश्वस्त हुन सकेका छौँ।
अब यस्तै कुराकानी गरिरहँदाखेरि अब जस्तै हामीले भन्छौँ महिला पुरुष बराबरी भनेर भन्छौँ होइन, महिला अहिले हाम्रो सोच के भयो भन्दा महिलाको हत्या भएपछि सबै आरोप पुरुषलाई मात्रै आउँछ, अथवा पुरुषको हत्या भयो भने पुरुषले केही न केही गल्ती गरेको हुनुपर्छ बल्ल यस्तो भयो भनेर भनिन्छ। अझै पनि हामीले कता कता त्यो पछाडिको सोचलाई अझै अगाडि ल्याउन त खोजेका छैनौँ, जुनमा हामीले चाहिँ जहिले पनि गलत भनेको केटा मान्छे मात्रै गलत हुन्छ, केटी मान्छे चाहिँ सही हुन्छ भन्ने कुरो सबैले गर्नुहुन्छ। यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, हिंसाका घटना प्रकृति हुन्छ, महिलाले पुरुषमाथि हिंसा गरेका पनि छन् अनि पुरुषले महिलामाथि हिंसा पनि गरेका छन्। हिंसाको चरित्र र प्रकृति फरक हुन्छ, त्यो मान्छेको चाहिँ सोच र परिस्थिति अनुसार चाहिँ निर्धारण हुन्छ। अब महिला मात्रै पीडित हुन्छ, पुरुष पीडित हुँदैन भन्ने हुँदैन। अब केही घटनाहरू महिला नै पीडित छन्, तपाईँले देखिहाल्नुभयो। हामीले नै एउटा चाहिँ केस हेरेका थियौँ काठमाडौँको, श्रीमतीले श्रीमानलाई एसिड आक्रमण गर्नुभएको थियो होइन। अब कतिपय ठाउँमा के भनेदेखि केटाले चाहिँ महिलामाथि एसिड प्रहार गरेको थुप्रै घटनाहरू नेपालमा छन्। त्यस्ता कुराहरू जस्तो के भने श्रीमतीले श्रीमान पीडित भएको थुप्रै केस उदाहरण छन्। यो मानसिकताको चाहिँ उपज हो र मैले जसले हिंसा गरे पनि, महिलाले गरे पनि पुरुषले गरे पनि निन्दनीय अनि चाहिँ कानुनी दण्डनीय हुनुपर्छ। र हिंसा गर्नेहरू समाजसँग डराउने, कानुनसँग डराउने र हिंसा गर्दा अब म चाहिँ पक्राउ पर्छु, मलाई कानुनी कारबाही हुन्छ र म कुनै हालतमा बाँच्न सक्दिनँ भन्ने किसिमको चाहिँ हामीले संरचना निर्माण गर्न सकेनौँ र त्यो हिंसा गर्नेहरूका विरुद्ध डर र त्रास समाजले पैदा गर्न सकेन भने हिंसा अझै बढ्छ। र हिंसा रोकिनका निम्ति महिला होस् चाहे पुरुष होस्, जो हिंसा गरिसकेपछि मलाई कानुनी कारबाही हुन्छ र म चाहिँ सजायको भागीदार हुनुपर्छ र हिंसा गर्न हुँदैन भनेर हिंसासँग डराउने चाहिँ प्रवृत्तिको विकास नगरिकन यो रोकिनेवाला छैन।
रोक्ने। अब मैले यो गर्नुको कारण अन्तिम प्रश्न मैले तपाईँलाई यो गर्न चाहेँ, जस्तै मैले भने महिला पनि पीडित हुन्छन्, पुरुष पनि, तपाईँले पनि भन्नुभयो पुरुष पनि पीडित छन्, महिला पनि पीडित छन्। महिलाको पक्षबाट त मेची महाकाली बुहारी संयुक्त आवाजले बोल्ने भयो, यदि पुरुष त्यहाँ पीडित छ भने पुरुषको पक्षबाट को बोलिदिने?
होइन, त्यसोमा नि हामी बोल्छौँ। पुरुषको पक्षमा महिलाले हिंसा गरेर पुरुष पीडित छ भने हामी पनि त्यो केस हेर्छौँ र के भने महिलालाई कारबाही गरेर र पुरुषलाई न्याय दिने सन्दर्भमा पनि हामी काम गर्छौँ। यद्यपि हाम्रो नाम मेची महाकाली बुहारी संयुक्त आवाज भए पनि अब हामीले सबै प्रकारका छोरीको, सासूको, चाहिँ दाईको, भाइको सबै प्रकारका केसहरू हेर्छौँ र जसको गलत छ र कानुनले दण्डित गरेको कुरा, दण्डित गर्ने कुरा, कानुन वर्जित खिलाफका कुरामा हामी आवाज उठाउँछौँ, उठाउँदै पनि आएका छौँ।
त्यही भन्न चाहनुहुन्छ। एकदमै साँच्चीकै हस्, धेरै धेरै धन्यवाद तपाईँको विचारको लागि। जुन तपाईँहरूले काम सोचेर अगाडि बढ्नुभएको छ, मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट जुन काम गरिराख्नु भएको छ एकदमै प्रशंसा योग्य काम गरिराख्नु भएको छ। विशेषतः केन्द्रीय अध्यक्ष हुनुहुन्छ, के अरे अध्यक्ष हुनुहुन्छ दिदी एमु शर्मा सुब्बा दिदीलाई विशेष विशेष आभार व्यक्त पनि गर्न चाहन्छु र तपाईँहरूले गरेको काम एकदमै सराहनीय छ। भोलिको दिनमा महिला पुरुष सबैको हकमा एउटै मात्र आवाज मेची महाकाली बुहारी संयुक्त आवाज भनेर हामीले सुन्न पाऊँ। धेरै धेरै धन्यवाद सर।
धन्यवाद। तपाईँको लोकप्रिय मिडिया टाइम्स खबरमा चाहिँ आफ्नो अभिव्यक्ति राख्ने अवसर दिनुभयो, यसको निम्ति म यो मिडियालाई म हार्दिक धन्यवाद र विशेष धन्यवाद हिमेशजी तपाईँलाई पनि।
हस्, thank you so much sir, thank you.